लास झिकेर लिएर माईमा लिएर सद्गत गरेको हामी सबैजना भयो। मेरो बुइनीको चाहिँ मैले आफै काठमाडौँ एयरपोर्टबाट झिकेर लास भएर अहिले ठ्याक्कै 8 वर्ष पुरा पुगेर 9 लाग्छ होला। कुवेतमा चाहिँ एक्सिडेन्टमा साउनीहरूसँग माइत, साउनीको माइत जाँदै गर्दाखेरि उसको मृत्यु भएको, एक्सिडेन्टमा पछाडिबाट चाहिँ ठुलो गाडीले हानेको भनेर चाहिँ गाडी नै यस्तो पेरुङ्गो जस्तै पारेको गाडी।
उहाँको। दर्शकवृन्द, विदेशमा 8 वर्ष अगाडि मृत्यु भएका ती मृतक 8 वर्ष पछाडि कसरी जिउँदो भयो त? आखिरी यो भिडियो अन्तिमसम्म हेरी यो सत्य सत्य कुराहरू सुन्नुहोस्, फलो गर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, 8 वर्ष अगाडि कुवेतमा बित्नु भएको, गाडीले हानेर बित्नु भएको अम्बिका विकको नाइता 81 8 वर्ष पछाडि बेलबारीमा भेटियो। अचम्म हो, भगवान्ले ल्याएर त्यहाँ राख्यो कि उहाँको छोरी स्वयं यहाँ हुनुहुन्छ, उहाँको दिदी सेम हुनुहुन्छ, उहाँहरू पनि अचम्म मानेका छन्।
म दिदी
दर्शकवृन्द, यो 8 वर्ष अगाडिको दुर्घटनामा बित्नु भएको उहाँहरूले लास झिकेर उहाँ
तैँले भन्दै हुनुहुन्थ्यो 8-9 महिना भयो पैसा आएको, दिदी यति दिदी पैसा आयो भनेर हामीलाई 8-9 महिना भयो सुनाएको पैसा आएको।
भनेपछि 8 वर्ष पछाडि यो अम्बिका विकको नाइता कसरी यहाँ मोरङको बेलबारीमा भेट्यो त? एउटा ट्याक्सी चलाउने एउटा भाइले भेटेको थियो। 8 वर्ष अगाडिको यो नाइतामा के छ, त्यसभित्र के छ, यसको रहस्य के हो? कि त भगवान्ले उडाएर ल्याइदियो कि त्यहाँ कुवेतबाट त होला नि, भगवान्ले उडाएर ल्याइदियो कि?
कुवेतबाट।
अब यो विषयमा कसैले कुवेतबाट ल्याएर बेलबारीमा फ्याँक्नु भएको छ भने यो भिडियो हेरेर मलाई फोन गर्नु होला। यो अचम्म भयो कि त भगवान्ले त उडाएर ल्याएन होला। नमस्ते, नमस्कार, नमस्ते बहिनी,
नमस्ते।
नमस्ते, मेरो यामुना धमला।
हजुरको नाम के हो? यो नाइता त छोरी तपाईँको मम्मीको नाइता हो?
म छोरी। यो मेरै मम्मीको नागरिकता हो। मेरै
लु लिनुहोस्, यो म अचम्म लाग्यो है, म त झोलामा बोक्नु डर लाग्यो है।
होइन, त्यस्तो डर मान्नु पर्दैन। हामी पनि छक्क पऱ्यौँ होइन, 8 वर्ष भयो मम्मी बितेको होइन। एक्कासी फेसबुकमा म त भिडियो देख्दा म आफै छक्क परेको। अनि कसरी
मैले लगाएको थिएँ, रन भाइरल भइरहेको थियो त्यो भिडियो।
भाइरल ठ्याक्कै त्यो भिडियो चाहिँ मेरो अङ्कलले देख्नु भएछ। अनि अङ्कलले देखेर पो फोटो अनि सबैले भन्नुभयो नि मम्मीको नागरिकता भन्दा के भन्नुहुन्छ, म त एकछिन त छक्कै परेँ। अनि भरे तपाईँको भिडियोहरू हेरेँ होइन, अनि भिडियो हेर्दा अब मेरै मम्मीको नागरिकता हो। अनि मैले ठुलो मम्मीलाई सुनाएँ, अनि ठुलो मम्मीले तपाईँलाई कल गरेर अनि अहिले यसरी पायौँ होइन।
जे भयो नि त आमाको नाइता, आमा त बित्नु भयो, अब नाइता त राख्नु पऱ्यो त।
हो नि भयो, राख्नु पर्यो। अब जे जस्तो भए पनि कोही नभएको होइन होइन, हामी यत्रो छोरी छौँ, यत्रो परिवार छौँ, छोरा छ अनि सबै छन्।
छोरा छ, नाति नतिना सबै भइसक्यो।
अनि त्यसरी थाहा पाएपछि लु हामीले ल्याउनुपर्छ, त्यसरी गर्नु राख्नु हुँदैन भनेर हामी लिन आएको।
लिन आउनुभएको। मैले भिडियो हालिसकेपछि ठ्याक्कै तपाईँले हेर्नुभयो, मलाई चाहिँ लाग्यो यो नाइता अरूले हराएको होला, उहाँहरूलाई चाहिँ मेरो पनि
हजुर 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 त्यही त। म पनि तपाईँहरू कन्फ्युज भएर गर्नुभएको थियो, अनि मैले यस्तो सम्झेँ कि किन अब त्यो त मान्छे त बितिसकेको छ, अनि तपाईँहरूले चाहिँ अब उसमा जाँदाखेरि सिफारिस बनाउन दुनियाँ लफडा हुन्छ भन्नुभयो होइन, त्यही भएर तपाईँहरूले खोजिराख्नु।
कहाँदेखि भेट्यो यो? हामी त जिउँदो छ भनेर नि त लफडा हुन्छ नि त, अब जिउँदो भएको मान्छे वाडामा जानु पर्यो,
त्यही त, हजुर हो नि, त्यही त। तपाईँहरूलाई त आश भइरहन्छ होइन, अनि त्यही पनि अब दुःख नपाउनु होला भन्ने हिसाबले चाहिँ मैले अनि तपाईँलाई फोन गरेर सबै कुरा बताएको होइन।
दुःख नपाउनु होला भनेर नि त।
त्यस्तो भएको मेरो बुइनीको चाहिँ मैले आफै काठमाडौँ एयरपोर्टबाट झिकेर लास झिकेर लिएर माईमा लिएर सद्गत गरेको हामी सबैजना भएर अहिले ठ्याक्कै 8 वर्ष पुरा पुगेर 9 लाग्छ होला अब यो जेठमा।
होइन, कुवेतमा के भएर उहाँको
कुवेतमा चाहिँ एक्सिडेन्टमा साउनीहरूसँग माइत, साउनीको माइत जाँदै गर्दाखेरि चाहिँ 75 साल जेठ 18 गते चाहिँ उसको मृत्यु भएको, एक्सिडेन्टमा पछाडिबाट चाहिँ ठुलो गाडीले हानेको भनेर चाहिँ गाडी नै यस्तो पेरुङ्गो जस्तै पारेको गाडीको फोटो अनि पठाएको थियो। अनि लास चाहिँ कस्तो कन्फ्युज भएको थियो, पुरै सुन्निएको थियो लास होइन, अनुहारहरू केही चिन्दैन, कपालबाट मात्रै अलिअलि चिनिन्थ्यो होइन। अनि किन यस्तो लास यति धेरै यस्तो सुन्निएको, यस्तो धेरै उयो भएको भन्दाखेरि हामीले आइसमा नराखेको। अनि फेरि लास फेरि छिट्टै आइपुग्यो नि त, 5 दिन 6 5 दिनको दिनमा त यहीँ नेपालै आइपुगेको थियो। हाम्रो आफ्नै मामा हुनुहुन्थ्यो विनोद बराइली, अनि उहाँले
केमा ठोकेको थियो?
यस्तो पछाडिबाट यस्तो गाडी नै अब यस्तो पेरुङ्गो जस्तो भएको थियो त। अनि पछाडिबाट अब यो ढाड यो यस्तो टाउकोहरू के के, टाउकोमा त त्यस्तो खुनसुन त केही देखेको थिएन त्यतिखेर त, तर अब पछाडिबाट चाहिँ हानेको दुईवटा बच्चा, यता एउटा नानी यता एउटा नानी, यहाँ मेरो बहिनी अगाडि साउनी।
पछाडि बस्नु भएको थियो।
साउनी चाहिँ 1 वर्ष पछाडि कोमाबाट निस्केर म पनि पहिले विदेशै बसेको, मलाई अरबी भाषाहरू सबै आउँथ्यो। अनि मलाई फोन गरेर यस्तो यस्तो भयो, त्यो पैसाको लागि प्रोसेस गर, तेरो ज्वाइँलाई भन्, सबै नानीहरूको फ्यामिलीहरूलाई भन्, त्यो पैसा 50 वर्ष निकालिनस् भने पनि त्यो पैसा त्यत्तिकै रहन्छ, कसैले निकाल्नु पाउँदैन, कसैको हक लाग्दैन, त्यो उसको फ्यामिलीको मात्रै हक लाग्छ। अनि उसले आएर यस्तो ठाउँमा आएर ज्यान गुमायो त्यो मायाले, त्यो नानीहरूको भविष्यको लागि त्यो प्रोसेस गर तैँले जसरी भए पनि भनेर उहाँ मेडमसँग म बोलेर होइन, 1 वर्ष पछाडि म पनि भर्खरै मात्रै बोल्न हिँड्न सक्ने भएको छु, मेरो पनि मैले पनि दुईवटा नानी गुमाएँ, मैले पनि निकालेँ पैसा भनेर उसले मलाई त्यस्तो भनेर फोन गर्नुभयो म्याडमले होइन।
होइन, कस्तो अचम्म बिचरा बच्चासहित
उसको एउटा बच्चा चाहिँ बाँच्यो अरे, अगाडिको सानो बच्चा। अनि मेरो बहिनीले एउटा छोरा र एउटा छोरी बोक्यो, उसले पनि दुईवटा नानी गुमाएको, साउनीले पनि। अनि साउनीसँग म बोलेको, अनि पछि अहिले धेरै वर्ष पछाडि चाहिँ
कति दुःख लाग्यो होला है, फेरि याद दिलायो फेरि
कस्तो हो साँच्चै अहिले कति वर्ष हामी दुईजना मात्रै हो दिदीबहिनी, म जेठी ऊ कान्छी होइन।
फेरि ताजा भयो क्या,
धेरै वर्ष पछाडि अर्कै नानी पनि छ कान्छी, यसको बहिनी 12 वर्षको छ, ऊ त नानी जत्रो छ होइन।
त्यो हृदय बिच रहेछ यो,
यत्रो वर्ष पछाडि यस्तो यो नागरिकता फेला पर त म त ला कान्छीलाई बा कान्छी त्यो छ जस्तो पनि त फेरि लास्टमा अलिक कन्फ्युज भएको छ क्या मलाई।
यहीँ पो छ होला जस्तो लाग्यो है।
अनि धेरै मान्छेहरूको त्यो अर्कोको लास आएर त्यस्तो पनि हुन्छ नि त, अनि त्यो कुराले चाहिँ अलिक कन्फ्युज भएको छ क्या, त्यस्तो पनि लाग्यो क्या यो
हुन्छ, त्यो त भएको छ त, बाँचेको छ कि जस्तो नि लाग्यो होला हो।
लाग्यो मुटु नै चिसो भयो नि।
नागरिकता। बा मुटु नै चिसो, यसले पनि मलाई कुरा गरी म ठुलो मम्मी पो हुनुहुन्छ कि क्या, यस्तो राम्रो बुझ्नु न फोन गर्नु भनेर यसले मलाई भने होइन।
आमा
अनि त्यही कारणले चाहिँ मैले त हुन पनि सक्छ, त्यो लास्टमै कन्फ्युज थियो।
होइन, हुनु नि सक्छ है फेरि
लास त यति ठुलो लास, यत्रो धेरै मोटो तर सुन्निएको भन्थे होइन।
यस्तो घटनाहरू।
अनि केसहरूबाट मात्रै अनुहारहरू मेरो बहिनीको अब यस्तो घाउहरू थियो, यस्तो उसमा होइन दागहरू थियो, त्यो अब मोटेर सुन्निएर हो कि के कारणले हो केही देखेको थिएन, केही देखेको थिएन।
तपाईँलाई थाहा छ विदेशबाट एकचोटि उही त्यस्तो दुर्घटनामा आएको थियो,
हजुर हजुर हजुर
त्यस्तै त्यही सोचेका
उसको लास जलायो, घरमा सद्गत गरिदियो, अनि पछि ऊ फर्केर आयो।
हजुर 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 हो। अन्त त्यही हजुर अँ
दुर्घटना भएको रहेछ, ऊ कुवामा फर्केर आएर अनि मेरो घर पछि मात्रै उसको घर थाहा भयो अरे।
हजुर हजुर
अनि त्यहाँदेखि मेरो त चौतारा त मरिसकेको, चौतारा मरिसकेको छौँ त भनेको अरे, अर्को ठाउँको मान्छे ल्याएर यहाँ जलाएछ मान्छे जिउँदै।
हजुर हजुर हो नि, त्यही त त्यस्तो हुन्छ। मैले पनि त्यो घटना सुनेको थिएँ होइन, त्यही कारणले गर्दा हामीलाई पनि हो त्यही त।
त्यो बाँच्ने मान्छे नै सेम आएर बोलेको थियो नि त।
अनि त्यही भएर चाहिँ अनि बा त्यस्तो हो कि भनेर, तर हुन त अब त्यो चाहिँ हाम्रो हुन पनि सक्छ नहुन पनि सक्छ अब होइन, एक्कासी होइन यसो हुन पनि सक्छ होइन।
तर को नै हुनु पनि सक्छ है मान्छे।
अब त्यस्तो भयो भने चाहिँ धन्यवाद होइन, तपाईँलाई नै बोलाएर तपाईँलाई नै उ गरेर यहाँनिर सबै कुराहरू गर्ने हो भने त्यतिखेर भयो त अझ राम्रो हुन्थ्यो।
भयो भने चाहिँ मलाई धन्यवाद दिनु होला।
अब भएन भने पनि होइन, बहिनीको यादमा
कति राम्रो हुन्छ।
अब
यत्रो वर्ष पछाडि यो नागरिकता भेटाइयो होइन, बहिनीको यादमा अब यसो
होइन, यो चाहिँ अचम्म छ, यो चाहिँ के छ यसमा, किन त्यहाँ बेलबारीमा भेटियो?
त्यो चाहिँ कसरी हाम्रो आफ्नो मान्छे पनि छैनन् बेलबारीमा, कोही पनि छैन। त्यही चाहिँ अचम्म लागिरहेको छ, अचम्म लागिरहेको छ।
यही चाहिँ अचम्म भयो कि मलाई पनि। तपाईँहरूले भन्ने बित्तिकै मलाई आङ सिरिङ्ग भयो,
तपाईँ पुरै डराउनु भयो यो कुरा सुनेपछि चाहिँ।
म पनि डराएँ नि त। अनि
मलाई पनि यस्तो लाग्यो कि अब मरिसकेको मान्छे किन अब होइन, त्यो तपाईँहरूले पुरै खोज तलास गरिराख्नु भएको रहेछ, किन कन्फ्युज पार्ने, होस् न त भनिदिउँ। र पनि मैले यस्तो सोचेँ यो नागरिकता पनि हामी लिएरै राखौँ, अब किन बेबारिसे त होइन मेरो बहिनी त, हामी यत्रो छोराछोरी घर फ्यामिली सबै थोक माइती मामा मैले बुझेको काठमाडौँको एयरपोर्टभित्रै पसेर मैले निकालेको लास।
होइन होइन, त्यो पनि आफै सेम लास बुझेको होइन।
अनि
अझै मजाले हेर्नु नि खुट्टाहरू बहिनी हो कि होइन भनेर।
मलाई मामाले भन्नुभयो होइन, मामाले भन्नुभयो भान्जी लास सुन्निएको छ, ठुलो लास भएको छ, धेरै उयो छ, तर मेरो बहिनी त त्यस्तो थिएन, यत्तिकै हाइट थियो उसको चाहिँ होइन, यत्तिकै मोटी चाहिँ त्यति धेरै मोटो छ। अनि मलाई त मामा कस्तो यो लास फोटो हेरेर त म त्यो लासको फोटो पठाइदिनु भएको थियो मामाले, फोटो हेरेर त मलाई त कस्तो कान्छी हो जस्तो लागेन त मामा भनेको, भान्जी तिमीले राम्रो हेर, त मैले अब पठाइदिएको छु, राम्रो हेर, त्यहाँ गएर मजाले त्यसको खुट्टामा हेर, त्यसको औँलाहरू त्यो नङहरू हेर्दा चाहिँ हो कि जस्तो लाग्यो होइन। त्यसको नङ कस्तो मुसे नङ थियो क्या त्यसको, त्यो मुसाको जस्तो नङ थियो।
त्यही खुट्टाबाट मात्रै हामीले
अनि त्यो कपालहरू चाहिँ हो कि जस्तो लाग्यो, तर यो अनुहारहरू चाहिँ केही थिएन सुनेर, यत्र यत्र हातको अनुहारहरू चाहिँ केही हो जस्तो थिएन।
त्यो होइन नै थियो त्यो अनुहार त। अझै आमा जिउँदै छ जस्तो लाग्छ।
यो नागरिकता देख्दा त जिउँदै हुनुहुन्छ कि क्या जस्तो लाग्यो मन धेरै नै।
यसले चाहिँ धेरै ताजा नै बनायो क्या हामीलाई।
म त एकछिन त सालक सुलुक भएँ है। अनि के भयो के भन्नुहुन्छ हौ?
ल सुरु तपाईँलाई सुनाउने बित्तिकै म त झन् डरले
म त अनि छक्क, अनि के मम्मी के अरे भन्छु, मम्मीको नागरिकता भेट्यो अरे भने, म त मम्मी भेट्यो अरे भनेको सुनेको।
डर हो नि त।
अनि के
मम्मी भेट्यो जस्तो राम राम।
म त छक्क, अनि के भन्नुहुन्छ हौ हेर्न त भिडियो मम्मीको नागरिकता पो त हौ, त्यस्तो नसोच न भन्नुभयो क्या। अनि भिडियो हेरेँ, अनि हेरेपछि अनि ए यो त हाम्रै मम्मीको हो भनेपछि अनि
मेरो बहिनीको यो नागरिकता म त्यतिखेरै पनि थाहा भइहाल्यो नि। अब बाबाको नाम यामबहादुर विश्वकर्मा हो, ज्वाइँको यसको बाबाको नाम चाहिँ खड्क विक हो, अनि बहिनीको नाम अम्बिका विक हो।
अनि यो ल
हाम्रो जन्मथलो चाहिँ इलाम जिल्ला हो, हात्तीलेदा हो।
ए अनि नि त्यतिखेर लासमा त्यो यो नागरिकता विदेश लगेको थियो कि थिएन?
हजुर यो नागरिकता विदेश लगेकै थियो होला, ज्वाइँसँग थिएन अरे यो नागरिकता।
विदेश पुगेको यो कसरी आयो त?
तर यस्तो है, यो विदेश पुगेको यस्तो पनि हुनसक्छ।
यो एजेन्टसँग थियो कि बा, एजेन्टहरूसँग थियो कि?
हजुर यहाँ। अनि यो चाहिँ खास चाहिँ दमकको रूपा लिम्बूले पठाएको, मेरो बहिनीलाई रूपा लिम्बू भन्नेले पठाएको होइन। अब ज्वाइँले चाहिँ कान्छीले नागरिकता बोकेकी थिए अरे, अब त्यो रूपा लिम्बूले बा राखेको थियो कि होइन, म राख्छु भनेर बा उसलाई दिएको थियो कि नागरिकता, कि लगेको कान्छीले नै लगेको थियो कि, त्यो चाहिँ कि रूपा लिम्बूले पो लिएर त्यहाँ फालेको छोडेको हो कि, त्यो पनि हुनसक्छ है।
होइन होइन, यो नागरिकता उसले फ्याँक्नुमा के फाइदा छ मरिसकेको मान्छेको?
उसले चाहिँ त्यतिखेर अब हाम्रो यहाँनिर उयो पनि भयो अलिअलि यसो कति कति यसो क्रिया खर्च पनि दिएको अरे रूपा लिम्बूले। त्यतिखेर जिम्मा लगाइदिनु पर्थ्यो ज्वाइँलाई होइन, रूपा लिम्बूको हातमा थियो भने त त्यतिखेरै जिम्मा लगाइदिनु पर्थ्यो रूपा लिम्बूले। तर उसले ज्वाइँलाई पनि जिम्मा लगाइदिएको थिए, जिम्मा लगाइदिएन होइन, अलिअलि खर्च त दिएको अरे यहाँनिर अब क्रिया खर्च उसले पनि।
यो अनि पैसा चाहिँ कति आएछ?
पैसा चाहिँ ज्वाइँले चाहिँ अब त्यो चाहिँ अब कति आयो कि आयो, हामीलाई चाहिँ 3 लाख भन्नुभयो होइन। ज्वाइँले ज्वाइँ कति आयो होइन, उहाँले नै भन्नु दिदी मम्मी कान्छीको पैसा आज ए खोइ कति दिन पछाडि आयो, 3 लाख रुपियाँ पैसा आयो भन्नुभयो ज्वाइँले।
त्यो कम्पनीमा गएको कि घरको काममा?
हाउसमा गएको
हाउसमा
ए हाउसमा जाँदा कम्पनीमा गएको 22 लाख आउँथ्यो।
आउँथ्यो होला, तर हाउसमा हो, हाउसमा गएको, फेरि इन्डियाबाट गएको हो नि त मेरो बहिनी।
हाउसमा त दिँदैन होइन, पहिलाको त्यो कानुनले दियो होला, अहिलेको कानुनले त दिँदैन होइन, एक रुपियाँ पनि दिँदैन।
हजुर हजुर, पैसा चाहिँ आएको अरे, आउन चाहिँ आएको।
धन्नै ज्वाइँले धन्नै निकाल्दैछ, त्यो ठुलो कुरा हो, इलिगल हुन्छ नि त्यो त, सरकारले दिँदैन त्यो त।
हजुर अँ अँ अँ। अनि मोबाइल पनि थियो बहिनीसँग। अब मोबाइल चाहिँ अब त्यतिखेर क्याचाकुचुक भएर कहाँ के भयो कि कसो भयो, मोबाइल पनि हात चाहिँ परेन, हात परेन।
होइन, सत्य बित्नु भएको, सत्य नै बित्नु भएको रे।
मोबाइल सत्य नै बितेको हो।
बित्नु भएको।
यो मेरो बहिनीको यसको उसमा फोटो पनि छ उसको।
यो त अनि बितिसकेको मान्छे भेटियो भने जस्तो भइगयो त यो त।
हो, अब मान्छे नै भेटेको भए त हुन्थ्यो होइन, नागरिकता चाहिँ भेट्यो।
होइन, मलाई लाग्छ दुईमा एक चाहिँ हुन्छ कि त केही त छ यहाँ यो भित्र छ क्या, यो भित्र छ किन यो कुवेत पुगेको थियो, कुवेतबाट लास आयो, त्यो पनि 8 वर्ष अगाडि जलिसकेको लास, अनि यता नागरिकता भेट्यो भनेपछि बा यसले सङ्केत एउटा दुईवटा दिन सक्छ।
केही न केही रहस्य छ कि अब केही छ कि, केही छ कि। हजुर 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 अँ दिन सक्छ, केही होला अब केही छ भने रहस्य छ भने त कि कुनै न कुनै दिन त निक्लेन त, त्यो निक्लेला होइन, केही होला।
अब नेपालमै दुर्घटना अन्त अब नेपालमा दुर्घटना भएर मृत्यु भएको भए चाहिँ यो केसलाई फेरि पल्टाउन सकिन्थ्यो।
अब हाम्रो त आफ्नोमा सकिन्थ्यो हो नि।
अब यो विदेशबाट अब दुर्घटना भएर मृत्यु भएको लास बुझेको तर राम्रो अनुहार नदेखिएको भनेपछि त्यहाँ र यो देख्नुमा चाहिँ बा छ कि भन्ने पनि मनमा
हजुर
मनमा कता
होइन,
हजुर हजुर
चिसो चिसो
कसो चिसो चिसो हुने।
हजुर
बा हुनुहुन्छ कि होइन, यसरी त 8 वर्षपछि नागरिकता त भेट्यो होइन, कुनै बेला मान्छे पनि भेट्छ कि भन्ने एउटा
अन्त जसलाई घरमा ल्याएर जलाइसकेको मान्छे अनि 8 वर्षपछि भेटिनु,
हजुर हजुर हो नि, त्यही त।
नागरिकता त्यो पनि
नागरिकता भेटिनु, मान्छे भेटिनु,
हजुर
यति राम्रो यति मजाले होइन, यस्तो
यति राम्रो केही भएको छैन यत्रो 8 वर्षमा त काहीँ केही भएको भएन।
प्रष्ट चिनिएको छ होइन।
त्यतिखेरै भएको भए त केही धुलो सुलो मान्छेले घिसारेर केही हुन्थ्यो, पानीले भिजेर ल्यातलुत हुन्थ्यो, तर यो केही यो मान्छेकै साथमा थियो।
यो त राखिरहेको जस्तो नागरिकता त्यस्तो।
यो त राखिराखेको, यसको खिल पनि निस्केको छैन कि तपाईँहरूले लाउनु भएको यो खिल पनि निस्केको छैन।
अनि होइन होइन, जस्तो भेटेको छ नागरिकता त्यस्तै छ है,
एउटा यसको एउटा अक्षर पनि यो हेर्नु यहाँ, अहिले एउटा केही अक्षरहरू केही मेटिएको छैन।
केही मेटेको छैन।
यो जस्तोको त यो मान्छेकै हातमा थियो होइन, तर कसको हातमा थियो, त्यो मान्छेकै हातमा थियो यो।
तर पनि यसरी उनीहरूले फ्याँक्नुभन्दा पनि तपाईँले दिएको भइहाल्थ्यो।
हजुर
आखिरी यो उनीहरूको गल्ती होइन, दुर्घटना भएर मरेर जलाइसकेको लास हो।
हजुर हजुर थिएन होइन। यो यस्तो ठाउँमा भेटियो भनेर हाम्रै हातमा दिएको भए त्यतिखेर राम्रो हुन्थ्यो। नभए बहिनीले यति रूपा लिम्बूकै उसलाई दिएको थियो भने पनि लु मैले कान्छीको नागरिकता चाहिँ मैले राखेको थिएँ हजुर भन, त्यो चाहिँ भएको भए चाहिँ दिँदा हुन्थ्यो त्यतिखेर होइन।
अब उसले बोकेको थियो कि थिएन नि, उसले
तर उहाँले पनि अब दिनु भएन, के हो कसो हो। अब यसमा चाहिँ अहिले के हो अहिले यो रहस्यमय नै भयो क्या यो।
बोकेको पनि थिएन होला नि त। यो त के हो के हो नि, यो कुरै नबुझेछ, यो अचम्मै भयो के रहस्यमा मात्रै भयो होइन।
हजुर हजुर हजुर
यसको चाहिँ के रहेछ, यो मरिसकेको, यो पनि आधिकारिक रूपमा त्यत्रो विदेशमा मरेको मान्छे होइन, यो मोरङ जिल्लाको बेलबारीमा तपाईँको आफन्तै नहुने ठाउँमा।
हजुर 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 आफ्नो मान्छेहरू कोही छैन हाम्रो त बेलबारीमा त कोही छैन। कसरी आयो के भयो त्यो भगवानै जानुन् होइन, कोही छैन। मेरो आफ्नो यसको घरको पनि मेरो पनि कोही छैन। यो अहिले चाहिँ कसरी आयो म पनि त्यही छक्क परिरहेको छु कि हिजो अस्तिको दिन पनि सोचिरहेको।
अनि त्यतिखेर नागरिकता खोजी गर्नु भएन त्यो लास आएको बेला?
नागरिकता त हामीले खोजेनौँ, नागरिकता त हामीले त्यो पासपोर्ट उयो भयो होइन, नागरिकता त हामीले त त्यो उ नै भएन। अहिलेसम्म हामीले नागरिकताको चासो गरेकै थिएनौँ हामीले।
अनि त्यसो त यो भिडियो तपाईँले हेर्ने बित्तिकै तपाईँहरू त पुरा रिङ्गटा चल्यो होला एकचोटि त।
अहिलेसम्म हामीले नागरिक
हामीले हाम्रो ध्यानै नागरिकतातिर गएन। अब त्यतिखेरको अवस्थामा भनेको हामीलाई त्यही अब रुने कराउने त्यो भयो होइन। अनि पासपोर्ट चाहिँ लासभित्र उसमै थियो, बाक्सामै आएको थियो पासपोर्ट। अनि पासपोर्ट निकाल्यौँ, पासपोर्ट निकालेर ज्वाइँले नै निकाल्नुभयो। यो नागरिकताको हामीले खोजी निधि गरेनौँ हामीले।
तर यो 81 यहाँ मिडियामा अब मेरो भिडियोमा तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूकोमा गुटु टुटु आउँदाखेरि त अनि
हजुर हजुर, त्यही त म त त्यही छक्क हामी पनि छक्क पऱ्यौँ, मम्मी पनि छक्क परिराख्नु भएको छ, कसरी चाहिँ आयो त नानी, हाम्रो त बेलबारीमा कोही मान्छे पनि छैन, कसले ल्यायो, के भयो, त्यो
सबै छक्क पऱ्यौँ हामी, सबै छक्क पऱ्यौँ।
मैले
ड्राइभर चाहिँ के हो कसो हो, कि त्यो ड्राइभर कुवेतमा थियो र केही भयो कि को हो भन्दै भन्नुहुन्थ्यो। होइन आमा यस्तो होइन भनेर भने होइन।
त्यो त्यतिकै रुट कुदिराख्ने, यो जहिले कुदिरहन्छ ऊ।
ऊ कुदिराख्ने ड्राइभर हो ऊ, उहाँ त जानुभएको थिएन होला नि त कुवेत त्यो ड्राइभर।
कुवेत त गएको थिएन, होइन। उसले त त्यसरी भन्दैनन्, किन मसँग त उसले चाहिँ सहज
होइन बा उहाँले बा कुवेतबाट बा साहुहरूले कसैले दिएर बा ल्याउनु भयो कि भनेर नि।
अरूले छिटो भेटोस् भनेर झन् उसले चाहिँ मलाई दिएको धर्मको लागि धर्म गरेको उसले चाहिँ।
हजुर, ए होइन, त्यो उहाँले पनि बा कुवेतमा गएको बेलामा साहुहरूले यो यस्तो यस्तो नेपालकै हो लैजा भनेर दिनुभएको थियो कि भनेर क्या उहाँले चाहिँ भन्नुहुन्थ्यो।
त्यसो त त्यतिखेर भनिहाल्थ्यो नि
उहाँले त केही भन्नुभएको, उहाँको पनि नम्बर छ नि त त्यो भिडियोमा, त्यो नम्बर छ होइन।
छ
उहाँ पनि होइन अब ठिकै छ, कसरी आयो त्यो चाहिँ त्यस्तै भयो अब होइन।
भेट्यो, राम्रो भयो होइन।
अब तपाईँहरूलाई पनि उहाँ भाइलाई पनि भेटाउने भाइले पनि अब ठाउँमा लिएर तपाईँलाई दिनुभएछ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो चाहिँ हल्का थोरै अब केही न केही अलिकति शङ्का भयो मनमा होइन, अब कसले के गरेको हो के हो, जिउँदो पो छ कि भन्ने अलिकति मनमा आश पनि पलायो होइन।
बा जिउँदो पो छ कि भन्ने नि भयो।
अब हुन त हामीले लगेर सबै कुराहरू सकेको केही छ कि जस्तो अलिकति जिउँदै छ कि भन्ने अलिकति आश पनि पलाउनु त पलायो अब, तर के हो कसो हो होइन, यही नागरिकताले जान्दछ अब त्यसै भन्नु पर्यो अब यसले नै होइन।
बा यसमा कहीँ त्यो के छ त्यही न त। अब यो भिडियो भाइरल भयो भने बा अब
हजुर हजुर। अब कसैले अब होइन कसैले यो लगेर छोड्नु भएको हो भने उहाँ हजुरहरूले उहाँसँग तपाईँ देवेन्द्र होइन, देवेन्द्र लिम्बूसँग उहाँसँग होइन तिनचिले अनलाइनको उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ के कसरी त्यहाँ लिएर फालिदिनु भएको थियो तपाईँहरूले, बा तपाईँहरूले केही किन्दाखेरि केही गर्दा यो बोकिराख्नु भएको थियो र झरेको हो कि नभए यत्रो वर्ष पछाडि पहिले नै झरेको चाहिँ होइन, यो भर्खरै झरेको हो होइन।
हजुर यो किन भरेकै गरेको यो केही भएको छैन।
अनि तपाईँहरूकै साथमा कसैको साथमा थियो र तपाईँ कसैले काहीँ फेला हजुर हजुर
जसले झारे पनि एकचोटि फोन गर्नु, तपाईँको केही पनि हुँदैन, किनभने उहाँ डेट भइसकेको मान्छे हो आधिकारिक रूपमा।
डेट भइसकेको अहिले 8 वर्ष पछाडि फेला परेको कुरो हो होइन। हामी बुझ्न मात्रै चाहन्छौँ होइन के रहेछ।
कसले झारेको हो, कसले अथवा खसाइदिएको हो, यो अम्बिका विक लेटाङ 4 नम्बर छ होइन, मोरङ जिल्लाको।
हजुर हजुर, 4 नम्बर हजुर,
तपाईँले झार्नु भने मलाई कल गर्नु होला निरसँग, किनभने उहाँको लास्टै खुल्दुली मात्रै भएको हुनु त यो नागरिकताभित्र अब सासै त छैन मान्छेको,
हजुर हजुर। यो त हामीले अब चाडबाडमा यसो होइन दसैँ तिहारमा आफ्नो आफन्त भेला हुँदाखेरि याद गर्ने मात्रै भइसकेको थियो। अहिले त धेरै हामीले त बिर्सि नै सकेको थियौँ।
बिर्सिसकेको छ नि, 8 वर्ष भइसक्यो
अब दसैँ तिहारमा यो छोरी जान्छे अनि कान्छी अब बहिनीको याद आउँथ्यो त्यतिखेर, अब एकछिन रुन्थ्यौँ कराउँथ्यौँ। अब त्यो पनि र पनि के गर्नु, जिन्दगीभर सम्झेर भएन भन्ने जस्तो 8 वर्ष भइसकेको थियो।
भएन, फेरि 8 वर्ष भयो, फेरि
अहिले अब यो यसले यो देखेर चाहिँ मनमा अलिकति कस्तो शङ्का पनि भयो, अलिकति कसले झारिदियो के भयो होइन, कसैले झार्नु भएको भने कसैको हातमा कस्तो हिसाबले परेको थियो होइन।
कसले पो झार्दैछ नागरिकता, बा जिउँदो छ कि
उहाँसँग देवेन्द्र लिम्बूसँग कन्ट्याक्ट गरेर हजुरहरूले यसको हजुर खुल्दुली मेटाइदिनु अनि सेयर गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला यो अम्बिका विकको।
बताइदिनु, खुल्दुली मेटाइदिनु भनेर भन्नुहुन्छ।
हजुर हजुर,
छोरीले के भन्नुहुन्छ?
म त अब नागरिकता भेट्यो होइन, यसमै धेरै खुसी छु होइन।
आमा भेटे जस्तै भयो होला नि,
आमा भेटे जस्तै भयो।
आमा भेटे जस्तै खुसी भयो होइन,
मरिसकेको 8 वर्ष मरिसकेको आमा भेटे जस्तै भयो नि।
धेरै ताजा भयो है यादहरू। अब बिर्सिसकेको कुरा फेरि बा हुनुहुन्छ कि होइन, कतै न कतै एउटा एकछिन त कस्तो भयो नि, म त के भन्छन् हो जस्तो क्या, बा हुनुहुन्छ कि है
बल्झियो त अन्त नि त्यो मिडियामा हेर्ने बित्तिकै कसो गरे एकछिन चाहिँ
बा मम्मीले नै पो झारेको हो कि जस्तो उसलाई चाहिँ त्यस्तो लागेछ क्या।
कि जस्तो पनि त्यस्तो भयो होइन।
मम्मीले नै ठुलो मम्मी त हुनुहुन्छ कि क्या हो, कसरी चाहिँ आयो त नागरिकता भने जस्तो यसले मलाई त्यसो भने क्या। अनि त्यसो भन्दा खोइ होइन होला नानी, मलाई भिडियो पठाएर त हेरौँ भनेर भन्दा मैले भिडियो हेर्दाखेरि चाहिँ मलाई पनि अलिक कस्तो कस्तो मन भयो क्या, शङ्का भयो क्या कि कान्छी नै पो थियो यतातिर भन्ने जस्तो पनि लागेको थियो।
यो नागरिकता भेट्यो जसरी है मान्छे पनि भेटिनु पाए अझै कस्तो खुसी हो।
कस्तो खुसी हुन्थ्यो होला।
कति खुसी हुन्थ्यो।
हातले यही त्यही तपाईँहरूको हातले जलाएको आमा, तपाईँको हातले जलाएको बहिनी होइन, फेरि पनि यहाँ जिउँदो भएर यहाँ यो नागरिकता भेटे जस्तै भेटिएको भए अझै भगवान्लाई लाखौँ लाख शुभकामना।
हजुर हजुर हजुर, भेटिनु।
र विशेष गरी चाहिँ यो नागरिकता मैले पोस्ट गरेको थिएँ, सबैले सेयर गरेर भाइरल बनाएर तपाईँले उहाँको आफन्तसम्म पुर्याइदिनु भएको छ भिडियो, त्यो नै ठुलो कुरा हो। तर एउटा नागरिकता जहाँ मृत्यु भइसकेको मान्छेको नागरिकता कसरी यस्तो राम्रो सलक्कै चाहिँ उर्लाबारीमा अथवा त्यो बेलबारीमा फ्याँकेछ, त्यो व्यक्तिले पनि मलाई कल गर्नुहोस् तपाईँले होइन। तपाईँले चाहिँ उहाँहरूको आफ्नो बहिनी र आमाको याद दिलाइदिनु भएछ, धेरै धेरै धन्यवाद।